कास्कीमा धारिलो हतियार देखाई सुनका गरगहना चोरी गर्ने चारजनालाई प्रहरीले सार्वजनिक गरेको छ। दृश्यमा देखेका यी व्यक्तिहरूले अन्य ठाउँमा पनि पटक पटक चोरी गरेको प्रहरीले बताएको छ। धारिलो हतियार देखाई सिक्री, तिलरी, औँठी, मोबाइल र नगद समेत गरी अन्दाजी 14 लाख बराबरको धनमाल चोरी गरेको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। आउनुहोस् अब हामी तपाईँलाई घटनाको विवरण के थियो, उनीहरूले यसभन्दा अगाडि कहाँ कहाँ चोरी गरेका थिए भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ।
घटनाको विवरण है। मिति 2081 श्रावण 3 गते अन्दाजी 8:30 बजेको समयमा कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 बस्ने शशिधर काफ्लेको घरमा 4-5 जनाको समूहमा मानिसहरू आई धारिलो हतियार देखाएर विभिन्न किसिमका सुनका गरगहना, सिक्री थान एक, तिलरी थान एक, औँठी 3 थान हैन, रिङ 3 जोड, मोबाइल 1 थान, नगद रु 1,73,000 समेत गरी अन्दाजी मूल्य रु 14,08,000 बराबरको धनमाल चाहिँ चोरी भएको चाहिँ थियो। र त्यो चोरी गर्ने चोरीमा संलग्न 4 जना व्यक्तिहरू हामीले पक्राउ गरेका छौँ। त्यो 4 जना चाहिँ सूर्यबहादुर घरती छेत्री हैन, त्यस्तै गरी अर्को खड्गबहादुर पुन मगर, लोकबहादुर राणा मगर र राजु सुनार 4 जना हामीले पक्राउ गरेका छौँ। र निजको साथमा अब त्यो घटनामा प्रयोग भएको खुकुरी समेत पनि बरामद भएको छ। र अन्य यी सुनका गरगहना चाहिँ निजहरूले विभिन्न ठाउँमा बिक्री वितरण गरेको भन्ने चाहिँ बुझिन आएको छ। हामीले अहिले ती सुनका गरगहना अन्य सबुतहरू चाहिँ खोजी कार्य भइराखेको छ र थप अनुसन्धान भइराखेको छ। र यो घटनामा संलग्न व्यक्तिहरू चाहिँ पहिला पनि यिनीहरूको आपराधिक पृष्ठभूमि हेर्दाखेरि यो सूर्यबहादुर घरतीको के देखियो भने दुईवटा चोरी तथा डाका मुद्दामा पहिले परेको देखियो। त्यस्तै गरी अभद्र व्यवहारमा पनि मुद्दा चलेको, त्यस्तै गरी आबु खैरेनी तनहुँमा पनि डाका र चोरी मुद्दा चलेको देखियो, बैदाम कास्कीमा पनि चोरी डाकामा परेको देखियो, त्यस्तै गरी अर्को कास्कीमा पनि चोरी डाकामा परेको देखियो। यसरी 5वटा घटनामा हैन, 5 मध्ये 4वटा चोरी डाका र एउटा अभद्र व्यवहारमा मुद्दामा पहिला चाहिँ परिसकेको, यो चाहिँ एकदमै प्रोफेसनल अपराधी चाहिँ देखियो यसको पृष्ठभूमि हेर्दा। त्यस्तै लोकबहादुर राणाको पृष्ठभूमि हेर्दाखेरि स्याङ्जाबाट दुईवटा चोरी मुद्दा चलेको देखियो र कास्की बैदामबाट चोरी र डाका मुद्दा चलेको चाहिँ देखियो। र राजु सुनारको पृष्ठभूमि हेर्दाखेरि बैदामबाट चोरी डाका मुद्दा एउटा चलेको देखियो, कास्की यहाँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै एउटा चोरी डाका मुद्दामा परेको देखियो र खड्गबहादुर पुन मगरको चाहिँ कुनै पनि मुद्दा चलेको देखिएन। भनेपछि यिनीहरूको आपराधिक पृष्ठभूमि पनि ठुलो देखियो। यसरी दुईवटा घटनाको जानकारी गराउन चाहिँ यहाँहरूलाई चाहिँ बोलाइएको हो र मैले जानकारी गराएँ। अरू केही थप छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
जस्तै यो चोरीको मुद्दामा चोरी भइसकेको सुनका गरगहना चाहिँ अब बेच्नेलाई त कारवाही हुन्छ नै, किन्नेहरूको चाहिँ उनीहरूको लागि चाहिँ पक्राउ गर्ने अथवा अनुसन्धान गर्ने त्यस्तो गर्नुभएको छ कि नै, उहाँहरूलाई के गर्नुहुन्छ तपाईँहरूले?
धन्यवाद। हो, हामीले यसमा किन्नेलाई पनि पक्राउ गरिसकेका छौँ हैन। किन्ने चाहिँ अब जुन यो राजु सुनुवार भन्ने चाहिँ सुनार चाहिँ अभियोगमा हामीले उहाँलाई पनि समाएको हो, किनकि चोरीका गरगहना पनि किन्न पाइँदैन, चोरीका सामान पनि किन्न पाइँदैन, नबुझिकन जानी जानी किन्न पाइँदैन हैन भन्ने कानुनी व्यवस्था छ। त्यही अन्तर्गत उहाँलाई पनि हामीले पक्राउ गरेका।
यो त पटाके भन्नुभयो होइन, योभन्दा अगाडिको चोरीको प्रकृति सामान्य थियो कि अथवा यिनीहरू बिस्तारै चोरी सानोबाट ठुल्ठुलो गर्दै आएको छ कि यो चोरी ठुलो हो यिनीहरूको लागि, के छ सर?
हजुर, अहिलेसम्म हामीले प्रारम्भिक रूपमा अहिले हेर्दा डिटेल अब त्यो सबै मिसिले हेरिसकेका छैनौँ, तर अहिले सामान्य रूपमा हेर्दा चाहिँ यिनीहरूले यी व्यक्तिहरूले सुनका गरगहना चोर्ने, नगद र सुनका गरगहना चोर्ने गरेको देखियो हैन।
हजुर,
र डाका चोरी भनेपछि त त्यसै गम्भीर अपराध भइहाल्यो हैन। र त्यसरी अहिले सुनका गरगहना चोर्ने गरेको चाहिँ पाइयो।
एक आपसमा सल्लाह गरेर चोर्न हिँड्दा रहेछ सर यिनीहरू,
अब अहिले प्रारम्भिक अनुसन्धानमा त सल्लाह गरेर चोरेको देखिन्छ, अरू यसमा फरार पनि केही व्यक्तिहरू दुई तीनजना अझै पनि फरार छन् हैन। र यिनीहरूको चाहिँ अब ग्याङै बनाएर एउटा समूह नै बनाएर चोर्ने गरेको
अनुभवी चोरहरू।
अनुभवी छ, एकदम व्यावसायिक अनुभव। लागु औषध ट्रामाडोलसहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। मिति 2081 4/16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्युरोडको स्थित रहेको दीप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्युरोड स्थित रहेको होटल दीप दर्शनमा खटी गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई पतन भएकी वर्ष 37 की इन्दु देवी श्रेष्ठले भाडामा लिई होटल दीप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ के पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ हैन, र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ। र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ हैन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45 देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भन्न यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45 देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ, दुईजनालाई, एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध भनौँ न कारोबार गर्ने फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समाएका छौँ र उहाँकै साथबाट भनौँ न त्यही ठाउँबाट यो बिरौटा बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै हैन डिल पनि गरेको हैन, डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 25 को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ र यो 43,200 ट्याब्लेट छ। यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ हैन। हाम्रो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भन्न नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँहरूको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला हैन। यो चाहिँ अब 43,200 ट्याब्लेट भने त हैन 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने हो हैन। सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यो यसले देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो, हामीले बरामद गर्न सफल भएका छौँ। र अर्को घटना नम्बर 2, अर्को अब अर्कोतर्फ हटाइदिन्छ, अर्कोतर्फ अर्को चाहिँ के छ भने मिति 2000 डाका चोरी सम्बन्धी कसुरमा हामीले 4 जनालाई पक्राउ गरेका छौँ। अब भनौँ न मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भने यो अहिले यो औषधि हैन अस्ति यो वैशाख 30 गते, जेठ 7 गते, जेठ 7 गतेभन्दा अगाडि यो लिगल थियो के, यो चाहिँ जस्तो डाक्टरको प्रेस्क्रिप्सनमा यो बिक्री वितरण गर्न पाइन्थ्यो। अब अहिले चाहिँ प्रतिबन्धित, यसको साह्रै दुरुपयोग भयो भनेर चाहिँ जस्तो हामीले पनि विभिन्न ठाउँमा भनेका थियौँ हैन, नेपाल प्रहरीले पनि सुझाव दिएको थियो यो चाहिँ लागु औषधको क्याटेगोरीमा लिस्टिङ गर्नुपर्छ भनेर हामीले पनि सुझाव दिएका थियौँ र त्यसैको आधारमा यो प्रतिबन्धित चाहिँ अहिले प्रतिबन्ध चाहिँ लागेको छ। यो चाहिँ नार्कोटिक ड्रगमा यसलाई राखिसकेको छ, समावेश गरिसकेको छ। अब चाहिँ यो बिक्री वितरण गर्न पाइँदैन, डाक्टरको प्रेस्क्रिप्सन भए पनि बिक्री वितरण यो चाहिँ गर्न पाइँदैन। तर यहाँ धेरै फार्मेसी चाहिँ पसलहरूमा, औषधि पसलहरूमा यो चाहिँ बिक्री वितरण अझै भइराखेको भन्ने सूचना चाहिँ प्राप्त भएको छ। त्यो भएको हुनाले यहाँहरूको मिडिया मार्फत म सम्पूर्ण औषधि व्यवसायीहरूलाई चाहिँ यो तुरुन्तै डिस्पोज गर्न निकाल्न, किनकि भोलि हामीले चाहिँ पक्राउ गऱ्यौँ भने फेरि कानुनी कारबाही हुन्छ। त्यो भएको हुनाले यो यदि छ कसैको पसलमा भने यो चाहिँ बिक्री वितरण त गर्नै पाएन हैन, र आफैले त्यो भएको स्टक पनि यो पनि स्टक हो भन्ने बुझिया छ हैन, पहिलेको स्टक हो, अहिले खरिद गरेको होइन भन्ने खालको उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले यो चाहिँ कसैको कुनै पसलमा अझै स्टक छ भने त्यो चाहिँ हटाइहाल्नु पर्यो हैन। कानुनी कारबाहीबाट बस्ने हो भने हटाउनु पर्यो, अब कानुन बमोजिम कारबाही भोग्ने हो भने त अब राख्नु पर्यो हैन। त्यो चाहिँ सम्पूर्णलाई म जानकारी गराउँछु।
यो पहिलाको स्टक माल चाहिँ किन होटलमा लगेर राखेको, किन राख्नु
अब यसलाई 10,000 हैन हो, अनि यसलाई 10,000मा बेच्दैछ उसले भनेपछि अब के को लागि राख्यो?
बेच्नैका लागि?
पैसाको लागि राख्यो, बढी पैसा कमाइने भयो।